हर्ष पनि लागेको छ, किनभने ललितपुर महानगरपालिकाको नीति विधिमै हामी सबैलाई उद्यम बनाउने, सकेसम्म धेरैलाई सिप दिने र सिप भएकाहरूलाई उद्यम बनाउने र जो उद्यमी बन्नुभएको छ उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँलाई निरुत्साहन हुन नदिनको लागि उहाँलाई आवश्यक पर्ने सहजीकरण गर्ने भनेर महिला उद्यमशीलता सहजी केन्द्र पनि ललितपुर महानगरपालिकामा सक्रिय रूपमै सञ्चालनमा रहेको यहाँहरू सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। हामीले अहिले ललितपुर महानगरभित्रको सबै महिला उद्यमीहरूको तथ्याङ्क पनि सङ्कलन गर्दै गरेका छौँ। भोलि अन्तिम रूपमा त्यो तथ्याङ्कको सार्वजनिक पनि हामी गर्दैछौँ। तथ्याङ्क हामीले करिब करिब लिइसकेको अवस्था छ, तर धेरै उद्यमीहरू चाहिँ काम चाहिँ गरिराख्नु भएको छ, दर्तामा चाहिँ छैन, त्यो रेकर्डमा पनि छैन। हाम्रो तथ्याङ्कमा नभइसकेपछि हामीले ट्रेनिङ दिने या प्रविधि हस्तान्तरण गर्ने या चाहिँ हाम्रो कार्यविधि पछाडि हामीले सिड मनी पनि आवश्यकता अनुसार दिने भनेको थियौँ। त्यो दिनको लागि पनि दर्ता नभएपछि चाहिँ कानुनी हिसाबमा हामीलाई पनि असहजै हुँदो रहेछ। झन्डै झन्डै 40% भन्दा बढी चाहिँ दर्ता नभएकै उद्यमीहरू हामीले प्राप्त गऱ्यौँ। र यसपालिको नीतिमा पनि हामीले सकेसम्म अब अहिलेसम्म वडाले चाहिँ समाज कल्याणले हाम्रो विभिन्न शाखाहरूले थुप्रै महिला समूहहरूलाई, महिला दिदीबहिनीहरूलाई ट्रेनिङहरू उपलब्ध गराएको छ। र ट्रेनिङ मात्रै होइन, कतिपय त ट्रेनिङ नलिकन पनि सक्षम भएका हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। आफ्नै क्रिएसनले आफ्नै उत्पादन चाहिँ उत्पादन गरेर बसिराख्नु भएको उद्यमीहरू पनि हामीसँग हुनुहुन्छ। त्यसकारण जो चाहिँ हाम्रो ट्रेनिङबाट सस्टेन गरेर चाहिँ बसिराख्नु भएको छ, जो आफ्नै स्किलबाट आफ्नै सिपबाट उद्यमी बन्नुपर्छ भनेर लाग्नु भएको छ, दुवैप्रति ललितपुर महानगरपालिका धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। जसले सुरु गर्नुभएको छ तपाईँहरूलाई उदाहरणीय रूपमा स्थापित गर्न पनि हामी चाहन्छौँ, किनभने तपाईँहरू भनेको नमुना रूपमा अहिले हाम्रो उद्यमशीलता सहज केन्द्रले ट्रेनिङ दिने, तपाईँहरूलाई बजारकोदेखि लिएर लेखादेखि लिएर कसरी चाहिँ उद्यम व्यवस्थापन गर्नेदेखि लिएर हामीले अहिले वर्षको 5-5 जनालाई इन्क्युबेसन पनि गर्दैछौँ। 6-6 महिनाको इन्क्युबेसन ट्रेनिङ दिएर तपाईँहरूको उद्यममा, तपाईँहरूको व्यवसायमा कहाँ के कस्तो अप्ठ्यारोहरू असहजताहरू आएको छ, कहाँ के लिकेज भइरहेको छ, के गर्यो भने चाहिँ तपाईँको उद्यम व्यवसाय अझ माथि उठाउन सकिन्छ भनेर गत वर्ष पनि हामीले 5 जनालाई इन्क्युबेसन गरेर उहाँहरूको स्तर पनि धेरै उन्नत भएको छ, बजार पनि वृद्धि भएको छ। यसपालि पनि हामीले छनौट गरेर 5 जनालाई इन्क्युबेसन पनि चलाइरहेको अवस्था छ। यो विस्तार गर्दै जानेछौँ, हामीले सुरुवात चाहिँ गरिरहेको अवस्था। र तपाईँहरू यसरी चाहिँ जसले गरिराख्नु भएको छ तपाईँहरूलाई इन्क्युबेसनदेखि लिएर अझ चाहिँ ट्रेनिङदेखि लिएर बजारसम्म पुर्याउनुदेखि लिएर प्रविधि, किनभने हामीले सिकेको सिपको हामीले आफ्नै हातले गरेर कति मात्रामा सक्छौँ र धेरै सकिँदैन। एउटा त क्वालिटीको कुरा हुन्छ, अर्को क्वान्टिटीमा पनि थोरै एमाउन्टमा प्रडक्सन गरिसकेपछि त्यसको रेट हाई हुन्छ र हामी जस्तो नेपाली बजारमा त्यसको एफोर्ड गर्न सकिँदैन। त्यसकारण पनि सकेसम्म धेरैभन्दा धेरै उत्पादन गर्नुहोस्, सकेसम्म क्वालिटीमा एकै खालको वस्तु, किनभने मेसिनले गरेपछि त एकै खालको वस्तु पनि उत्पादन गर्न पनि सजिलो हुन्छ र तपाईँहरूलाई टाइम पनि कन्ज्युम हुन्छ र यसले गरेर तपाईँहरूको जति उत्पादन हुन्छ त्यो बजारमा अझ लानलाई पनि किनभने डिमान्ड भइरहेको हुन्छ, कतिपय चिजहरू राम्रो प्रडक्सन भइरहेछ, डिमान्ड हुन्छ, तर हातले बनाइराख्नु परेपछि त्यो डिमान्ड पनि फुलफिल गर्न नसकिरहेको पनि अवस्थामा हामीले केही मात्रामा भए पनि प्रविधि तपाईँहरूलाई दिएर तपाईँहरूको उत्पादनमा अझ सहज होस्, गुणस्तरमा अझ चाहिँ राम्रो होस् र क्वान्टिटी पनि केही मात्रामा भए पनि बढी चाहिँ तपाईँहरूले उत्पादन गर्न सकियोस् र तपाईँहरूको उत्पादन, तपाईँहरूको उद्यमशीलता दिगो होस् भन्ने नै महानगरपालिकाको लक्ष्य रहेको छ। तपाईँहरू जो जो उद्यम बन्नुभएको छ तपाईँहरू सस्टेन हुनु, तपाईँहरू सफल हुनु भनेकै महानगरपालिकाको एउटा सफलता र हाम्रो सन्तुष्टि हुन्छ। त्यसकारण जति प्रविधि यहाँहरूले यहाँहरूकै माग अनुसार, यहाँहरूकै लिस्ट अनुसार हामीले वितरण गरेका छौँ। त्यसकारण ती सामग्रीहरूको भरपुर सदुपयोग हुन्छ भन्ने आशा अपेक्षा पनि हामीले लिएका छौँ र तपाईँहरूले लिनु भइसकेपछि अब अरू उद्यमीहरूलाई पनि यसको प्रचार प्रसार पनि गरिदिनुहोस्। महानगरपालिकाले आवश्यकता अनुसार महिला उद्यमीको लागि सहजीकरण गर्छ, हरेक क्षेत्रमा फेसिलिटेट गरिदिन्छ, आवश्यकता अनुसार हरेक हाम्रो डिमान्ड पुरा गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँले सहजीकरण गरिदिनु भयो भने अरू पनि थुप्रै उद्यमीहरू हामीलाई जन्माउनु छ। र हामीले यसपालिको नीतिमै एउटा समूह एउटा उद्यम, किनभने धेरै समूह हामीसँग छ, 400 प्लस समूह छ, धेरैले ट्रेनिङ पनि थुप्रै लिइसक्नु भएको छ। कमसेकम टाइम हुने, स्किल हुने र केही गर्छु भन्ने जागरुक हुने समूहहरूले चाहिँ एउटा एउटा भए पनि उत्पादन चाहिँ केही न केही क्रिएटिभ उत्पादन चाहिँ गर्न सक्यौँ भने हाम्रो वस्तुहरू हामीले नै खपत गरेर कमसेकम बाहिरको सामानहरू युज गर्न नपरोस्, हाम्रो पैसा बाहिर नजाओस् र अहिलेको अर्थतन्त्रमा देखिएको क्राइसिसलाई पनि हाम्रो महिला उद्यमीहरूको उत्पादनले, उद्यमले केही मात्रामा भए पनि पूर्ति गर्न सकिन्छ र हामी आत्मनिर्भर बन्न पनि सक्छौँ आफै पनि र परिवारलाई र आफूलाई सस्टेन गर्न पनि सक्छ भन्ने पनि हाम्रो उद्देश्य पनि रहेको छ। र अझ नयाँ नयाँ क्रिएसनहरू पनि हाम्रो महानगरपालिकामा हुन्छ भन्ने पनि हाम्रो आशा अपेक्षा पनि रहेको छ। त्यसकारण तपाईँहरूको प्रोत्साहनको लागि, तपाईँहरूको मोटिभेसनको लागि, तपाईँहरूलाई दिगो रूपमा अगाडि बढाउने नै हाम्रो एउटै मात्रै लक्ष्य उद्देश्य रहेको छ। त्यसकारण यो लक्ष्यमा तपाईँहरूको पनि यसरी नै निरन्तर रूपमा साथ सहयोग रहन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छौँ। र यो तपाईँहरूको जतिवटा अहिले उत्पादनहरू गरिराख्नु भएको छ त्यो उत्पादनको अझ गुणात्मक रूपमा अझ चाहिँ गुणस्तरीय ढङ्गले उत्पादन भएर बजार पनि उपलब्ध गराउन पनि हामीले पनि कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले गुणस्तरलाई चाहिँ ध्यान दिन अत्यन्तै जरुरी छ। तपाईँहरूले गुणस्तर मित गर्नुहोस्, हामी बजारको लागि पनि थप पहल चाहिँ आगामी दिनमा गर्दै जाने कुराको पनि प्रतिबद्धता पनि व्यक्त गर्दै अब हामीसँग भएका समूहहरू या व्यक्तिले गरेको उत्पादनको पनि एउटा चाहिँ लिस्ट बनाएर के के चाहिँ उत्पादन हामीसँग हुन्छ भनेर एक आपसमा वडामा, एक आपसमा समूहमा चाहिँ हामीले सेयर गर्न सक्यौँ भने हामी उत्पादन पनि हामीसँगै, बजार पनि हामीसँगै हुने सम्भावना छ। त्यसकारण बजारको लागि पनि हामीले अब नेक्स्ट फेजमा त्यसको तयारी पनि गर्दै जाने तपाईँहरूको माझमा राख्दै तपाईँहरूको यो उत्पादन, तपाईँहरूको यो सङ्घर्ष, तपाईँहरूको यो चाहिँ अहिलेसम्मको जुन यात्रा छ अझ सफल, अझ सुगम होस् भन्नेको सबैमा शुभकामना पनि व्यक्त गर्दै यहाँको यो प्रविधि प्राप्त गर्नुभएकोमा बधाई पनि दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।